क्वेसन नम्बर कति 3 को डबल I गरेँ होइन त, 3 को डबल I। 3 को डबल आईमा के छ हामीसँग भन्दाखेरि 1 by 1.2 plus 1 by 2.3 plus कति छ 1 by 3.4 plus dot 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 के छ हामीसँग 1 by n n plus 1 equal to n by n plus 1। यसमा के गर्नु पर्यो सुरुमा भन्दा लेट के गर्दा PN be the given statement. Then त्यसो भने के गर्न सकिन्छ, let PN be the given statement. Then त्यसो भने के गरौँ, PN late गऱ्यो होला हामी होइन, PN is to के भन्नुभयो 1 by 1.2 plus 1 by 2.3 होइन plus 1 by 3.4 plus dot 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 के भन्नुभयो त 1 by n n plus 1 equal to n by n plus 1 है त। When कति गर्नु पर्यो n equal to 1। LHS मा जाउँ, LHS मा के हुने भयो त फर्स्ट टर्म नै हुने भयो होइन, अथवा यहाँ लगेर राख्दै पनि हुन्छ भ्यालु। 1 by 1.2 भनेपछि कति आयो त 1 by 2 आयो। RHS मा जाउँ, RHS मा के छ हामीसँग n को ठाउँमा 1 राखिदिने हो भने के हुने भयो त 1 by 1 plus 1 equal to 1 by 2। Therefore के भयो LHS equal to के भयो त RHS है त। ओके, त्यसमा नि देयरफोर के भयो त P1 is के आयो, P1 is true आयो, P1 is के रहेछ ट्रु आएछ। अब हामीले के देखाउनु पर्ने हो, PK plus 1 is true, whenever PK is true भनेपछि लेट सुरुमा हामीले के गरौँ, लेट PK चाहिँ के हो त is true for all n belongs to K। त्यसो भने अब हामीलाई देखाउनु पर्ने we shall show that के हो, we shall show that के हो त PK plus 1 is true देखाउनु पर्ने हो भन्दा पहिला हामीले PK लाई चाहिँ के गरौँ, n को ठाउँमा के रिप्लेस गरौँ भनेपछि 1 by 1.2 plus 1 by 2.3 होइन 1 by 3.4 plus dot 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 plus 1 by के हो त k k plus 1 k by k plus 1। यहाँ जे जे छ त्यसमै के गर्ने तपाईँले के राख्ने है। अब हामीलाई k plus 1 चाहिँ के हो त ट्रु हो भनेर देखाउनु पर्यो। We shall show that pk plus 1 is true when pk is true. So अब त्यसो भने अब हामीलाई त के गर्नु पर्ने यो टर्म जस्तो छ त्यहाँ के को ठाउँमा के राख्नु पर्यो, के प्लस 1 राख्नु पर्यो हुन्छ है। यहाँ के को ठाउँमा के प्लस 1, यहाँ के को ठाउँमा के प्लस 1, अनि उता RHS मा के गर्नु पर्यो एड गर्नु पर्यो है। भनेपछि मैले नेक्स्टमा लगेँ यसलाई PK plus 1 के थियो हामीसँग क्वेसनमा 1 by 1.2 plus 1 by 2.3 plus 1 by 3.4 plus dot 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 के हुने भयो त plus 1 by k k plus 1 plus हेर्नुहोस् है यहाँ के थप्नु पर्यो हामीले भन्दाखेरि जहाँनिर के छ त्यहाँ k plus 1 k plus 1 यहाँनिर के छ नि त के छ k plus 1, यहाँनिर के छ k plus 1 k plus 1 बच्यो कति 1 प्लस 1 इक्वल टु अब RHS मा हेरौँ, RHS मा जस्ता तस्तै साह्रो हामीले के छ पहिला k by k plus 1 भयो प्लस अब हामीले यति जुन टर्म थपेका छौँ नि यो जुन टर्म छ नि त्यो टर्मलाई यता पनि RHS मा पनि थप्यौँ 1 by k plus 1 k plus 2 हुने भयो। अब हामीले काम केलाई गर्ने हो, ओन्ली RHS लाई मात्र काम गर्ने हो। सुरुमा हामीले के गर्ने भनेको छौँ, कमन लिने भनेको छौँ भने चाहिँ सुरुमा हामीले कमन हेर्ने भनेको छौँ। भनेपछि यहाँनिर के छ common 1 by k plus 1 छ कमन, यसमा पनि 1 by k plus 1 छ, यसमा पनि 1 by k plus 1 छ भनेपछि 1 by k plus 1 बच्यो कति के, यहाँ कति बच्यो k plus 2। Okay, 1 by k plus 1 यहाँनिर हेर्नुहोस् त k plus 2 LCM लेखिदिने हो भने त के आउनु भयो त k square plus 2k plus 1 आउने भयो। ओके, त्यसो भने के भयो त 1 by k plus 1 यो माथिको पार्ट भनेको कति हुने भयो हेर्नुहोस् त, माथिको पार्ट भनेको त के प्लस वानको होल स्क्वायर हो नि त, मुनि के आयो? के प्लस टू आयो। अब हामीले के कुरा गर्ने भनेको थियौँ भन्दाखेरि यो जुन आरएचएसको पार्ट छ नि, के छ अनि त्यसपछि के प्लस वान छ भने के कस्तो आउनु पर्यो सोल्युसन? जहाँ के छ त्यहाँ के प्लस वान हुनु पर्यो, जहाँ के छ त्यहाँ के हुनु पर्यो? के प्लस वान हुनु पर्यो, हेर्नुहोस् है। अनि यहाँ प्लस वान बचिरहेको छ भनेपछि यो हामीलाई बढी आयो, एउटा के प्लस वान बढी आयो भनेपछि यो र यो क्यान्सल भइरहेको छ, भनेपछि k plus one by k plus two बच्यो। अब हामीले हेर्नुहोस् त, जहाँ के छ के आयो? के प्लस वान आयो, जहाँ के छ त्यहाँ के आयो? के प्लस वान आयो। भनेपछि यहाँनिर हेर्नुहोस् त, के प्लस वान बाई यसलाई पनि के प्लस वान बनाइदिउँ, प्लस अब कति पुगेन टू हुनको लागि? वान पुगेन, वान। भनेपछि हेर्नुहोस् त ट्याक्कै के भयो, यसको ठाउँमा के प्लस वान आयो, यसको ठाउँमा नि के आयो? के प्लस वान आयो। अब बच्यो कति त्यहाँनिर? प्लस वान। भनेपछि के भयो त हामीलाई? Which shows that के भयो त? Which shows that pk plus 1 is 2 whenever when के हो त? Pk is 2 for all k belongs to n, then by principle of के त? Principle of mathematical induction त्यसो भने के आयो त? Pn is true, Pn is true for all के को लागि त? For all n belongs to n को लागि। यसरी लेख्नु। क्वेसन नम्बर 4 मा के छ तपाईको भने n square plus n is an even number रे, even number रे। अब हामीलाई चाहिँ यहाँनिर LHS र RHS दुईटा टर्म दिन्थ्यो, यसमा चाहिँ के त एउटै टर्म दिएको छ, त्यसलाई चाहिँ के गर्नु पर्यो? इभन नम्बर हो भनेर देखाउनु पर्यो। अरू के पनि भनेको छैन, यति मात्र टर्म भनेको छ है। त्यसमा यसलाई पनि हामीले सिधै नै के गर्छौँ, let Pn be the given statement, then Pn n square plus n is an के रहेछ त? Even number, even number हो। अब कति राख्नु पर्यो त्यसो भने when first टर्मको लागि when n equal to कति? N equal to 1। त्यसो भने P1 हेरौँ है त, 1 को स्क्वायर प्लस 1 इक्वल टु कति आयो? 1 प्लस 1 इक्वल टु कति आयो? 2 आयो। यो 2 भन्ने इभन नम्बर हो कि होइन? हो। भनेपछि is an के रहेछ त? इभन नम्बर रहेछ, इभन नम्बर रहेछ। हेर्नुहोस् है। अब त्यसो भने लेट के गरौँ हामीले? PK is true, PK is true for all k belongs to n। त्यसो भने then PK भनेको के गर्नु पर्यो त? PK भनेको चाहिँ k square plus k is an even, is an even number, is an even number। अब हामीले यति कुरालाई चाहिँ ख्याल गरौँ ल, यति कुरालाई ख्याल गरौँ, यति कुरालाई ख्याल गर्नु पर्यो हामीले। यो चाहिँ अहिले मैले यहाँ गोलो लगाइराखेँ, पहिला सुरुमा यतिलाई ध्यान दिनु पर्यो। के स्क्वायर प्लस के चाहिँ के त is an even number हो भनेर थाहा पाउनु पर्यो सुरुमा। ओके, त्यसो भने we shall show that, now we shall show that, now we shall show that के त PK plus 1 is, PK plus 1 is true whenever PK is true for all k belongs to n। Okay, त्यसो भने अब हेर्नु त PK plus 1 जहाँ के छ के गर्छ हामीले त्यहाँ k plus 1 ले रिप्लेस गर्छौँ। भनेपछि के त k को स्क्वायर भनेपछि k plus 1 को स्क्वायर प्लस k को ठाउँमा k plus 1, यो चाहिँ के हो त इभन नम्बर हो भनेर देखाउनु पर्यो हामीले। यति टर्म चाहिँ हुन्छ त। के आयो हामीलाई PK plus 1 के आयो त k plus 1 को स्क्वायर k plus 1 आयो। अब मैले यहाँनिर हेर्नुहोस् त यो ब्राकेट लगाएको छु नि यहाँनिर k square plus k, यस्तो सिङ्गल टर्म आयो भने जहिले पनि यो PK भन्ने टर्ममा के छ भनेर ख्याल गर्नु पर्यो। PK भन्ने टर्ममा के छ त k square plus के छ। भनेपछि यो टर्मलाई पनि हामीले के गराउनु पर्यो भने के स्क्वायर प्लस के भन्ने टर्ममा लानु पर्यो। यो टर्मलाई पनि के स्क्वायर प्लस के भन्ने फर्ममा लग्यो भने के हो त? इभन भन्न पाइयो, किनभने हामीलाई त पिके चाहिँ इभन भनेर हामीले लेट गरिसकेका छौँ यहाँनिर, पिके is even भनेर, होइन? त्यसो हो भने हेरौँ है त, त्यसो हो भने यसलाई खोलौँ त ल, k square plus 2k plus 1 plus k plus 1 यस्तो भयो। अब मलाई यहाँ के के थाहा छ? के स्क्वायर र के भन्ने मात्र थाहा छ, होइन? के स्क्वायर र के चाहिँ इभन हो, के स्क्वायर र के चाहिँ इभन हो, होइन? यो दुइटालाई एक ठाउँमा मिलाइदिउँ। एक ठाउँमा मिलाइदिने भने के स्क्वायर प्लस के, अब बाँकी रहेलाई हेरौँ त, 2k plus 2 आयो, 2k plus 2 आयो, 1 प्लस 1 2 आयो। यति टर्म के हो भन्नुहोस् त? यति टर्म भनेको त इभन हो नि। कसले भन्यो यति टर्म इभन भनेर? यसले भन्यो, पिकेले भन्यो। यति टर्म इभन भनेको कसले भन्यो? पिके टर्मले इभन भन्यो। अब यति टर्म हेर्नुहोस् त, यति टर्म इभन हो कि टू के भनेको नि इभन हो, टू भनेको नि इभन हो। अथवा होइन यो मिलाउँछु म एक स्टेप भन्ने जस्तो लाग्छ भने यसलाई यस्तो गरौँ, के स्क्वायर प्लस के, यसलाई एक ठाउँमा राखौँ ब्राकेटभित्र, प्लस टू के प्लस वान भनेपछि त अब यहाँ के आयो हेर्नुहोस् त, यति टर्म के हो त? समथिङ हो। त्यो समथिङलाई चाहिँ के हो त? टूले मल्टिप्लाई गर्दै भयो भने त टू इन्टु समथिङ भने त त्यो आउने भ्यालु जहिले पनि के हुन्छ? इभनै हुन्छ, होइन? ल मान यति टर्म चाहिँ थ्री भयो भने थ्री इन्टु टू गऱ्यो भने कति हुन्छ? सिक्स हुन्छ। सिक्स भनेको कस्तो नम्बर हो? इभन नम्बर हो। भनेपछि यति पुरै टर्म इभन भयो, यति पुरै टर्म पनि के भयो त? इभन भयो। कसले भन्यो यो चाहिँ यो टर्म इभन भनेर? पिकेले इभन भन्यो, पिके भन्ने टर्मले इभन भन्यो। भनेपछि त यो होल पार्ट दुइटा इभन प्लस इभन गर्ने भने यो पुरै पार्ट के त इभन भयो कि भएन? भयो नि त। भनेपछि के रहेछ त हामीलाई यो पुरै टर्मलाई हामीले के भन्नु पाइयो त? इभन भन्न पाइयो। त्यसो भने के त हामीलाई चाहिएको कुरा भइहाल्यो, which is के हो त? Even number, which is के हो त? Even number. त्यसमा नि के गर्नु पाइयो त? त्यसमा नि हामीलाई this shows that के भयो त? This shows that pk plus 1 is true whenever pk is true for all k belongs to n. Then by mathematical induction, Pn is true for all k n belongs to n. यसरी चाहिँ गर्न सकिन्छ गर्न यो। 5 को आईमा के भनेको छ हेर्नुहोस् त, 3 को power 2n minus 1 is divisible by 8 भनेको छ क्वेसनले। यो पनि सेम टाइपको क्वेसन हो है त। यसलाई हामीले के गर्नु पहिला let Pn be the given statement and then त्यसो भने के भन्नु पाइयो? Pn चाहिँ के हो त? 3 को power 2n minus 1 is divisible by 8 रे हुन्छ है। अब when n equal to 1 राखौँ, 1 राख्ने भने P1 भनेको के हुने भयो त? 3 को power 2.1 minus 1, यो भनेको त 3 को पावर 2 भनेको कति? 9 माइनस 1 भनेपछि कति आयो त? 8। यो 8 भने डिभिजिबल बाई 8 हो कि होइन? 8 भने divisible by 8 भयो। देयरफोर त्यसमा P1 is के रहेछ हामीसँग? P1 is true. P1 चाहिँ के रहेछ? ट्रु रहेछ। ओके, त्यसो भने अब हामीलाई के हो त? Let pk is true for all k belongs to n. Then त्यसो भने त pk जहाँ जहाँ के छ n छ त्यहाँ त्यहाँ के राखौँ? के राखौँ? 3 को पावर 2k minus 1 यो पुरै टर्म चाहिँ is divisible by 8 हो भनिदिउँ। अनि अघि मैले के भनेको थिएँ, यो pk भन्ने टर्मलाई चाहिँ के गरिहाल्ने, ख्याल गरिहाल्ने, याद गरिहाल्ने। यस्तो टर्म अहिले हामीले बनाउनै पर्छ जसरी पनि। यो टर्म हामीलाई एकदमै इम्पोर्टेन्ट छ है। Now we shall show that Now we shall show that pk plus 1 is true whenever pk is true है। अब यहाँनिर हेर्नु त, pk plus 1 भन्ने टर्म बनाऊ, pk plus 1 भन्ने टर्म बनाऊ है त। जहाँनिर के छ त्यहाँ k plus 1, 3 2 को ब्राकेट k plus 1, जहाँ के छ त्यहाँ k plus 1 राख्ने, माइनस 1। अब यसलाई के गर्ने भनेको छु, यो टर्म बनाउन ट्राई गर्ने, अरू दायाँ बायाँ होइन है। पिके भन्ने टर्ममा जे छ त्यो बनाउन ट्राई गर्ने। भनेपछि 3 को पावर 2k minus 1 छ भनेपछि यसलाई के गरौँ, अलिकति टुक्राइदिउँ न। यो पार्टलाई टुक्राउने भने पहिला सुरुमा के हुन्छ, यो 3 को पावर 2k plus 2 भयो होइन, माइनस 1 भयो। अझ यसलाई टुक्राइदिनु भने 3 को पावर 2k dot 3 को पावर 2 हुने भयो, माइनस 1। किनभने यो त तपाईँले एक्सको पावर m plus an भयो भने बच्चाको क्लास एक्सको पावर m dot एक्सको पावर एन भनेर ल अफ इन्डिसेस भनेर पढायो नि त होइन। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् त, 3 को पावर 2k पनि आयो, माइनस 1 पनि आयो, तर यो 9ले चाहिँ 3 को पावर 2ले चाहिँ के हो त सजिलो बनाइरहेको हामीलाई, यति टर्मले सजिलो बनाइरहेको छ। यो हटाउनु पर्यो, जसरी पनि यो टर्म हटाउनु पर्यो हामीलाई। यहाँनिर 3 को पावर 2k minus 1 मात्र सिङ्गल बनाउनु पर्यो हामीले। भनेपछि यसलाई कसो गर्न सकिएला हेरौँ है त। 3 को पावर 2k dot यो भनेको 3 को स्क्वायर भनेको 9 भयो। मैले माइनस 9 गरिदिएँ, प्लस 9 माइनस 1 भयो नि, यस्तो गर्न पाउँछु। हेर्नुहोस् है, यो माइनस 9 यो मैले किन गरेँ भने यो दुइटामा अहिले मैले 9 कमन लिएँ भने, हेर्नुहोस् है, 9 कमन लिएँ भने के हुने भयो त भन्दाखेरि यो 3 को पावर 2k minus 1 हुन्छ, 9 अगाडि आउँछ, त्यो भएर चाहिँ यो सिङ्गल टर्म बनाउनलाई यति सिङ्गल टर्म बन्छ। अलिकति ख्याल गर्ने। अब यहाँनिर के थप्ने भन्ने कुरा अब आइडिया नभयो भने केही टेन्सन लिनु पर्दैन। यहाँ जति छ नि, यहाँ जति छ त्यति नै थपिदिने। किन त्यति नै थपिदिने भने हामीलाई त त्यही कमन चाहियो हो नि त। यहाँ 3 को पावर 2 चाहियो, 3 को पावर 2 भनेको 9 छ भने त 9 नै कमन चाहिएको छ हामीलाई, नत्र त यो सिङ्गल हुँदैन यो टर्म त। त्यही भएर यहाँ 9 छ भने 9 नै थपिदिने। अनि किन माइनस अगाडि लेख्यो, प्लस किन अगाडि लेखेन? यहाँ माइनस चाहिएको नि त, त्यही भएर माइनस अगाडि लेख्यो, प्लस पछाडि लेख्यो। सर प्लस अगाडि लेखेर माइनस पछाडि लेख्यो भए के हुन्थ्यो, हुँदैन थियो। यहाँ माइनस 1 चाहिएको छ नि त हामीलाई, त्यही भएर माइनसै अगाडि लेख्नु पऱ्यो है। त्यो कुरा अलिकति ख्याल गर्ने। ओके, त्यसो भने यो दुइटाबाट कति कमन आयो, 9, 3 को पावर 2k minus 1 भयो। यो दुइटा भने कति हो त, 9 माइनस 1 भनेपछि त 8 भयो। ल हेर्नुहोस्, अब यति टर्म भनेको के भयो त, यति टर्म भनेको त डिभिजेबल बाई के हो त, 8 हो कि नै? कसले भन्यो, पिकेले भन्यो। यति टर्म भनेको त डिभिजेबल बाई 8 हो, कसले भन्यो, पिकेले भन्यो। अब हेर्नुहोस् त, यो मानौ यति टर्म भनेको डिभिजेबल बाई 8 हो भने त्यसलाई 9ले मल्टिप्लाई गरिदिने त्यो पनि डिभिजेबल हुन्छ नि त होइन। मानौ यो यति टर्म भन्ने 8 भयो, ल यति टर्म भन्ने 8 भयो, 8 इन्टु 9, 9 इन्टु 8 गऱ्यो भने कति हुन्छ त भन्नुहोस् त, 72। 72 भनेको त डिभिजेबल बाई 8 हो कि नै, हो नि त। भनेपछि यो पुरै पार्ट के रहेछ त, यो पुरै पार्ट डिभिजेबल बाई के रहेछ, 8 रहेछ। अनि त्यसमा 72मा फेरि हामीले के गर्यौँ, 8 जोड्यौँ, भनेपछि के भयो, 80 भयो। भनेपछि त्यो आएको 80 पनि फेरि के त, यो पुरै पार्ट के भयो त, डिभिजेबल बाई के हो त, 8 नै भयो। एकदम ख्याल गरौँ है, फेरि पनि म भन्छु, यति पुरै पार्ट पिकेले के भन्यो, डिभिजेबल बाई के हो त, 8 भन्यो यहाँनिर। भनेपछि यो डिभिजेबल बाई 8 हो भने त्यसलाई जतिले मल्टिप्लाई गर्दा पनि त्यो आउने नम्बर के हुन्छ, डिभिजेबल बाई 8 हुन्छ। त्यसमा फेरि अर्को 8 भन्ने नम्बर थप्यौँ, भनेपछि 8 नम्बर थप्दा त्यो सम हुँदा पनि त्यो भ्यालु पनि के हो त, आउने टोटल भ्यालु पनि के हुन्छ, डिभिजेबल बाई 8 हुन्छ। ल एउटा नम्बर राखिहाल्नु, यहाँ तपाईँले कति राख्नुहोस्, 8 राख्नुहोस्, यतिमा 8 राख्नुहोस्, 8 इन्टु 9 72, 72मा फेरि कति जोड्नुहोस्, 8 जोड्नुहोस्, भनेपछि कति आयो, 80 आयो। भनेपछि यो पुरै टर्म 80 भयो, भनेपछि यो is divisible by के हो त, 8 हो कि होइन, हो नि त। भनेपछि यो पुरै पार्ट के हो त, डिभिजेबल बाई के रहेछ, 8 रहेछ। भनेपछि is divisible by के हो त, is divisible by के हो त, 8, is divisible by 8। भनेपछि this shows that के रहेछ त, this shows that pk plus 1 is true whenever pk is true, then by mathematical induction Pn is true for all n belongs to N. Double आईमा के छ भने x को पावर n minus y को power n is divisible by कति भनेको छ हामीसँग x minus y भनेको छ है। ओके, let यसलाई के गरौँ हामीले Pn be the given statement, then Pn x को पावर n minus y को power n is divisible by x minus y। त्यसो भने अब हामीले के गरौँ, when n equal to 1 हुन्छ P1, यो भनेको x को पावर 1 माइनस y को पावर 1 आयो, यो भनेको त x minus y, x minus y लाई x minus y ले डिभिजिबल हुन्छ भने डिभाइड जान्छ जाँदैन, जान्छ नि हैन। यो के रहेछ is divisible by के रहेछ x minus y नै रहेछ, x minus y लाई चाहिँ x minus y ले डिभाइड गइहाल्छ हैन। त्यसो भने अब के गरौँ, let pk is true for all k belongs to n, then pk जहाँ जहाँ n छ त्यहाँ त्यहाँ के राखौँ हैन, x को पावर k minus y को पावर k is के हुन्छ divisible by x minus y। यति टर्मलाई के गर्ने हाइलाइट गरिहाल्ने भनेको छु मैले हैन, यति टर्म अहिले हामीलाई चाहिन्छ, यो बिर्सिन पाइँदैन है। त्यसमा नि हामीले now we shall show that pk plus 1 is true for all के त k belongs to n by 2 whenever pk is true for all k belongs to n। अब हामीले जहाँनिर के छ त्यहाँ के राख्नु पर्यो k plus 1, pk plus 1, x को पावरमा के हुने भयो त k plus 1 हैन माइनस y को पावरमा k plus 1, यसलाई चाहिँ हामी डिभिजिबल बाई के हो त x minus y बनाउनु पर्यो। अब अघि मैले के भनेको थिएँ, यो बक्समा बनाएर राखेको कुरा यो फर्ममा लानु पर्यो हामीले, यसलाई त्यो फर्ममा लानु पर्यो है। यसलाई के गर्दौँ टुक्राइदिउँ भनेपछि के गर्न सकिन्छ, x को पावर k dot x को पावर 1 गर्न सकिन्छ यसलाई, माइनस y को पावर k dot y को पावर 1 गर्नु पर्यो। अब हेरौँ त यतिसम्म जो कोहीले सक्छ गर्नु। अब हामीलाई यहाँ चाहियो x को पावर k minus y को पावर k, ठ्याक्कै यही फर्म चाहियो। यहाँ x को पावर k त छ हैन, अब हामीलाई यहाँ कमन पनि आएन, कमन आउने तरिकाले टर्म थप्नु पर्यो, कुनै एउटा टर्म थप्नु। x को पावर k dot x भयो। अब तपाईँलाई x को पावर k सँग y नै चाहियो सुरुमै भने तपाईँले के थप्नु पर्यो यहाँनिर, यस्तो थपौँ ल, x common तानले आउनु ताले थप्नु पर्यो, x dot y को पावर k थप्नु पर्यो, x dot y को पावर k थप्नु, किनभने यो दुईटामा x common आयो भने x को पावर k minus y को पावर k हुन्छ। हेरौँ है, ख्याल गरौँ ल। ओके, होइन भने म त्यस्तो चाहिँदैन मलाई, अर्को टर्म थप्छु मैले भन्ने जस्तो लाग्छ तपाईँले यो टर्म थपे नै हुन्छ। अर्को कुन टर्म थप्न सकिन्छ भने यहाँनिर x चाहिँ भनेपछि x को पावर k आउँदा थप्नु पर्यो, x को पावर k common आयो भनेपछि डट y यो थपे पनि हुन्छ। अब प्लस यति पुरै थपेँ मैले, यो माइनस गरेर थपेँ भनेपछि अब मलाई प्लस x को पावर y के अरे x y को पावर k यति भयो, यो र यो त काट्टो ब्यालेन्स भइहाल्यो। अर्को टर्म लास्ट टर्म हामीलाई जस्ता जस्तै छ, y को पावर k dot y। Sir यो मुनिको गरे भए के हुन्थ्यो है, मुनिको गरे भए यहाँनिर तपाईँले माइनस यसरी गर्नुहुन्थ्यो, प्लस के गर्नुहुन्थ्यो अब तपाईँले यहाँ जे छ x को पावर k dot y यो गर्नु, यो काट्यो भने त कुरा बराबर उयो हुन्छ है। त्यसो भने यो दुईटाबाट कमन के आयो, फर्स्टबाट x common आयो, बच्यो कति, x को पावर k minus y को पावर k बच्यो। हेर्नुहोस् है, अब अर्कोबाट के कमन आयो, y को पावर k आयो, y को पावर k आयो, x minus y बच्यो। अब यो यसरी गरेर तपाईँले यसबाट x को पावर k आउँथ्यो कमन, x minus y बच्थ्यो, यसबाट के आउँथ्यो y आउँथ्यो कमन, x को पावर k minus y को पावर k बच्थ्यो, कुरा उही नै हो, टर्म एउटै हुन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् त, यति टर्म भनेको डिभिजिबल बाई के हो त? यति टर्म भनेको divisible by x minus y हो कि नै? कसले भन्यो यो? पिकेले भन्यो, पिके भन्ने टर्मले हो कि नै? अनि यति भन्ने टर्म पनि divisible by x minus y हो कि नै? कसले भन्यो? कसले भन्यो? यहाँनिर हेर्नुहोस् त, x minus y is divisible by x minus y भनेपछि त P1ले भन्यो, यति टर्म P1ले भन्यो। ल, यो term divisible by PK, divisible by x minus y हो भने त्यसलाई जतिले मल्टिप्लाई गर्दा पनि त्यो आउने भ्यालु त के त divisible by x minus y भइहाल्छ। यो टर्म चाहिँ तपाईँको डिभिजिबल बाई के त एक्स माइनस why हो भने त्यसलाई जतिले मल्टिप्लाई गर्दा पनि के हो त त्यो टर्म भने डिभिजिबल बाई के हो त एक्स माइनस why नै हुन्छ। भनेपछि यति पुरै टर्म भनेको divisible by x minus y, यति पुरै टर्म भनेको डिभिजिबल बाई एक्स माइनस why, त्यो दुईवटा सम गर्दा पनि त्यो आउने होल भ्यालु पनि के हो त डिभिजिबल बाई के हो त एक्स माइनस why नै हुन्छ। भनेपछि के रहेछ त तपाईँको कन्डिसन भन्दाखेरि is divisible by x minus 1। भनेपछि this shows that के भयो pk plus 1 is true whenever pk is true for all k belongs to n. Then by mathematical induction Pn is true for all n belongs to n. यसरी गर्नु पर्यो। 3n greater or equal to 2n plus 1 यस्तो छ है त। भनेपछि अब यो चाहिँ हामीलाई के हो रे, यो चाहिँ 3n greater equals to 2n plus 1 चाहिँ म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर भन्छ। यो टाइपको क्वेसन पछिल्लो समय अलि फेभरेट हुँदै गएको छ है, क्वेसन सोध्नेलाई राम्रो लागिरहेछ, त्यही भएर यो टाइपको अलिकति बढी फोकस गर्नु होला। Let PN be the के त गिभन स्टेटमेन्ट होइन, PN be the given statement, then त्यसो भने के त PN such that 3n greater or equals to 2n plus 1, 2n plus 1 है। ओके, त्यसो भने अब हामीले when कति राख्न पर्यो, when n equal to 1 राखिदिने भने P1 such that 3.1 greater or equals to 2.1 plus 1, that is यो भने के आयो 3 greater or equals to 2 plus 1 3 equal to नै हुनु पाइन्छ अथवा ग्रेटर नै भयो भनेपछि is true कि फल्स? ट्रु हैन। त्यसो भने P1 is true, P1 चाहिँ के रहेछ? ट्रु रहेछ। P1 चाहिँ के रहेछ? P1 चाहिँ के रहेछ? ट्रु रहेछ। Now PK is के हो त हामीले ट्रु लेट गरौँ। Let PK is true for all k belongs to n। त्यसो भने PK यसलाई हामीले लेखौँ 3k greater equals to 2k plus 1, 2k plus 1. Now we shall show that pk plus 1 is true whenever pk is true for all k belongs to n. यहाँसम्म सबैले काम गर्न सक्यो। अब हामीलाई के चाहियो? pk plus 1, जहाँ जहाँ के छ त्यहाँ के के राखौँ? k plus 1 राखौँ रे। जहाँ के छ त्यहाँ k plus 1 राखौँ है। अब हामीले यतिखेरको केसमा चाहिँ हेरौँ ल, यतिखेरको केसमा चाहिँ हामीले यो एलएचएसमा मात्र भ्यालु राख्छौँ, एलएचएसमा मात्र राख्छौँ। अनि एलएचएसमा राखेर यो फर्म पनि हेर्छौँ हामीले, यो फर्म पनि हेर्छौँ। अनि आउने फर्म चाहिँ के हुन्छ, ठ्याक्कै त्योसँग ग्रेटर इक्वल्स टु हुन्छ भनेर देखाउने हो हामीले। भनेपछि यतिको फर्मलाई एलएचएसमा मात्र राख्ने हो भने त 3 के को ठाउँमा के राख्नु पऱ्यो? के प्लस 1। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर पिकेको ठाउँमा के छ? 3k greater equals to 2k plus 1 भनेको छ। भनेपछि मैले यसलाई खोलेँ है त, 3k plus 3 बनाएँ। यति 3k त यति 3k त तपाईँको के रहेछ त 2k plus 1, 3k भन्दा चाहिँ के त सानो चाहिँ के त 2k plus 1 हुँदो रहेछ नि त, हो कि होइन भन्नुहोस् त? 3k भन्दा सानो 2k plus 1 हुन्छ भने कसले भन्यो? पीकेले भन्यो। भनेपछि मैले यसको ठाउँमा 3k को ठाउँमा लेसर ग्रेटर इक्वल्स टु के भने त 2k plus 1 लेख्न पाउँछु। यसरी पाइन्छ कि पाइँदैन? कसले भन्यो? यो पीकेले भन्यो, हुन्छ है। पीकेले 3k चाहिँ के हो त ग्रेटर इक्वल्स टु के त 2k plus 1। अब त्यसो भने हामीलाई देखाउनु पर्ने चाहिँ के हो त सर, देखाउनु पर्ने चाहिँ के हो त भन्दा यहाँनिर हेर्नुहोस् त आरएचएसमा जे छ, आरएचएसमा के छ यहाँनिर 2n plus 1 छ। भनेपछि जहाँनिर के छ यो के छ त्यहाँनिर k plus 1 चाहियो भनेपछि 2 के को ठाउँमा k plus 1 plus 1 चाहियो हामीलाई, यस्तो फर्म चाहियो होला हेर्नुहोस्। भनेपछि त यो फर्मलाई हामीले के देखाउनु पर्यो, त्यो देखाउनु सक्नु पर्यो, 2k plus 1 plus 1 देखाउनु पर्यो। भनेपछि त हेर्नु त यहाँनिर यो भनेको 4 आयो, मलाई चाहिएको चाहिँ के छ भने योसँग यो इक्वल गरेँ ल, 2 ब्राकेटमा k plus 1 चाहियो भनेपछि यो दुइटा 4 छ, 4 छ भनेपछि 2 गयो भनेपछि कति भयो बाहिर 2 भयो, बाहिर 2 भयो। अब मलाई चाहिएको छ बाहिर 1 भनेपछि त मलाई एउटा के छ भने यो पुरै टर्मभन्दा सानो चाहिँ 2k plus 1 plus 1 हो कि होइन ल भन्नुहोस्। यो एउटा कुनै टर्म भयो त्यसमा प्लस 2 जोड्यो, प्लस 2 छ त्यहाँनिर, त्योभन्दा सानो चाहिँ के त 2k plus 1 plus 1 हो कि होइन? हो नि त। भनेपछि मलाई चाहिएको टर्म यही हो कि नै? यो अब किन सर यस्तो थप्न पाइयो भन्दा यहाँ त ग्रेटर इक्वल्स टूको साइन छ भनेपछि यो टर्म चाहिँ यो टर्मभन्दा यो टर्म चाहिँ एक स्टेप सानो छ भनेपछि योसँग ग्रेटर इक्वल टु पो लेख्न पाइएन त, यो टर्मसँग यो इक्वल टु यो भन्न पो पाइएन, तर यो इक्वल टु योभन्दा यो चाहिँ सानो छ भन्न पाइयो पाइएन? पाइयो। यो 2 हो यो 1 हो भनेपछि सानो भन्न पाइयो। अब मलाई देखाउनु पर्ने आरएचएसमा के थियो, यही फर्म थियो भनेपछि त हामीलाई के त चाहिएको कुरा आयो कि आएन? आयो नि। भने के त त्यसमा यसले के गर्दा is true भयो, यो कन्डिसन त के भयो त is true भयो, is true for all के को लागि चाहिँ for all k belongs to N। भनेपछि this shows that pk plus 1 is true for whenever pk is true for all k belongs to n. Then by mathematical induction Pn is true for all n belongs to n. 6 को d मा के रहेछ 2 को power n less than n factorial for n greater equals to 4। यो क्वेसन चाहिँ मोडल क्वेसनमा पनि राखेको छ ल, 79 को मोडल क्वेसन जस्तो लागेको छ। Okay, let Pn be the given statement, then त्यसो भने के हुनु पायो Pn such that 2 को power n less than n factorial for all के को लागि n greater equals to 4 को लागि। ओके, त्यसो भने अब हेर्नुहोस् त मलाई n चाहिँ कति, अहिलेसम्म हामीले n when n equal to कति राखेको थियौँ हामीले 1 राखिरहेको थियौँ नि। अब यसले के भन्नु 4 अथवा 4 भन्दा ठुलो राख्नु भन्नु क्या, त्यही भएर n equal to कति राख्यौँ हामीले n equal to 4 राख्यौँ। भनेपछि त यो टर्म चाहिँ हेर्नुहोस् है, यो टर्म चाहिँ फेरि के त फर्स्ट टर्मै हो, 4 राख्दा पनि आउने चाहिँ टर्म चाहिँ फर्स्ट टर्मै हो है, फेरि ख्याल गर्नु होला। राख्ने एनको भ्यालु चाहिँ 4 राख्यो भने आउने टर्म त फर्स्ट टर्म नै हो, P1 लेख्दा भयो है। भनेपछि 2 को पावर कति त 4 लेस देन 4 फ्याक्टोरियल। अब यो त मैले भने 2 को पावर 4 भने कति हो, 2 को पावर 4 भने कति हो 16 होइन, 16। 4 फ्याक्टोरियल भने कति त 24। भनेपछि 16 चाहिँ 24 भन्दा सानो हो कि नै, which is true. भनेपछि के रहेछ P1 is first term चाहिँ के रहेछ is true रहेछ भन्नु पऱ्यो है। P4 भने होइन, यहाँ फर्स्ट टर्म हो नि त, हामीले n equal to 4 राख्दा पनि आउने भ्यालु त के त n equal to 4बाट राख्न सुरु गर भने हो, त्यसले दिने भ्यालु त फर्स्ट टर्म हो नि त, र P1 is true भनेर भन्न पाइयो। ठिक छ। Let PK is true for all k belongs to n, pk 2 को power k less than k factorial भन्न पाइयो, यसरी पाइयो नि त। भनेपछि now we shall show that pk plus 1 is true whenever pk is true for all k belongs to n, for all k belongs to n। त्यसो भने अब जाउँ हामी, मैले के भनेको छु, एलएचएस मात्र लेख्ने भनेको छु होइन। Now p k plus 1, एलएचएसमा के को ठाउँमा के प्लस 1 राख्ने 2 को पावर के प्लस 1 हुने भयो। अब जहिले पनि के भनेको छु मैले, पिकेमा आएर यसरी बक्स बनाइहाल्ने, यसले के भनेको छ हेरिहाल्ने हामीलाई। अब टु के चाहिँ के हो त भन्दा के फ्याक्टोरियल ठुलो हो अरे, भनेपछि यसलाई छुट्याइदिउँ, 2k.2 बनाउन सकिन्छ। अब टु के भन्दा कति, टु के भन्दा कुन ठुलो रे, के फ्याक्टोरियल ठुलो रे। अब देखाउन पर्ने चाहिँ हामीलाई के हो, हेर्नुहोस् है, के आरएचएसमा के छ भनेपछि के को ठाउँमा के प्लस 1 हुन पर्यो, के प्लस 1 फ्याक्टोरियल देखाउनु पर्यो हामीले। देखाउनु पर्ने काम चाहिँ यो हो, जहाँ के छ त्यहाँ के प्लस 1 देखाउनु पर्ने हामीले। भनेपछि त अब टु के भन्दा ठुलो के हो त, के फ्याक्टोरियल हो। भनेपछि त यो टु के को ठाउँमा मैले गेटर राखेर लेस देन के त साइन राखेर के त के फ्याक्टोरियल भन्न पाइए यसरी, टु के भन्दा के फ्याक्टोरियल ठुलो हो डट टू भयो। तर मलाई चाहिए के हो भन्नुहोस् त, के प्लस 1 फ्याक्टोरियल हो नि त, के फ्याक्टोरियल मात्र आयो यहाँ त। भनेपछि त तपाईँ भन्नुहोस्, एन फ्याक्टोरियल भन्दा एन प्लस 1 फ्याक्टोरियल ठुलो हो कि होइन? 4 फ्याक्टोरियल भन्दा 5 फ्याक्टोरियल ठुलो हो कि होइन? हो नि त। भनेपछि त के फ्याक्टोरियल भन्दा के प्लस 1 फ्याक्टोरियल ठुलो हो कि होइन? हो नि। भनेपछि योभन्दा ठुलो चाहिँ के प्लस 1 फ्याक्टोरियल हो। सर यहाँ टूले मल्टिप्लाई गरेको छ, के फरक पर्यो त? त्यसले केही फरक पार्दैन, के प्लस 1 फ्याक्टोरियल भयो। भनेपछि त अब मलाई जे चाहिएको थियो आरएचएसमा ठ्याक्कै त्यही नै आयो। भनेपछि यो चाहिँ के चाहिँ is true रहेछ, is true for all के को लागि त k belongs to n। This shows that pk plus 1 is true whenever pk is true. Then by principle of mathematical induction, Pn is true for all n belongs to n। ल यसरी गर्नु पर्यो, सकिन्छ।